नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानलमा पी स्टक्सको नयाँ भिडियोमा। दर्शकवृन्द, आजको यस नयाँ भिडियोमा हामी तपाईहरुलाई विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओ सम्बन्धी सम्पूर्ण जानकारी दिनेछौँ, जसमा चाहिँ यस कम्पनीको वित्तीय अवस्था, क्यापिटल स्ट्रक्चर र ओपनिङ प्राइस सम्बन्धी सम्पूर्ण चर्चा गरिनेछ र साथमा यस कम्पनीको एफपीओ आवेदन दिनु अगाडि तपाईले जान्नुपर्ने सम्पूर्ण कुरा पनि आजको यस भिडियोमा चाहिँ हामीले समेटेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिम समय साथ दिनुहोला र मन पर्यो भने चाहिँ लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोस्। दर्शकवृन्द, भिडियो सुरु गरौँ। दर्शकवृन्द, भिडियोको सुरुवातमा चाहिँ विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओ सम्बन्धी चर्चा गरौँ। यस कम्पनीले सर्वसाधारणका लागि आफ्नो प्रोमोटर सेयर मध्येको 4,66,817 किता सेयरसहितको एफपीओ चाहिँ बिक्री गर्ने भएको छ, जसको सेयर मूल्य प्रति किता 100 रुपियाँ मात्रै तोकिएको छ। जबकि यो कम्पनी अलरेडी नेपाली सेयर मार्केटको दोस्रो बजारमा माइक्रो फाइनेन्स सेक्टरमा सेयर कारोबार गरिरहेको छ, तर पनि एनआरबीको रुल अनुसार सम्पूर्ण लघुवित्तहरूको क्यापिटल रेसियो कम्तीमा पनि 70:30 मा हुनुपर्ने प्रावधान रहेको छ, जसलाई जस्टिस दिनका लागि यस कम्पनीले आफ्नो प्रोमोटर सेयर होल्डिङ चाहिँ डाइल्युट गर्न लागेको हो। फलस्वरूप 2082 पुस 21 गतेबाट यस कम्पनीको एफपीओ चाहिँ सर्वसाधारणको लागि बिक्री खुल्ला हुँदैछ र तपाईले यस कम्पनीको एफपीओमा 2082 पुस 24 गतेसम्म आवेदन दिन सक्नुहुनेछ र त्यो समय सीमाभित्र सम्पूर्ण सेयर बिक्री भएन भने यस कम्पनीले आफ्नो एफपीओ आवेदन मिति लम्ब्याएर 2082 माघ 5 गतेसम्म चाहिँ पुर्याउन सक्नेछ, तर त्यसको सम्भावना भने निकै नै कम रहेको छ। त्यसैले यदि तपाईहरु यस कम्पनीको एफपीओमा इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो 4 दिनभित्र चाहिँ पक्कै पनि आवेदन दिनुहोला। र दर्शकवृन्द, यस कम्पनीको एफपीओ रेटिङ B को रहेको छ, जुन चाहिँ इक्रा नेपालले एक वर्षको लागि दिएको हो र यो पछिल्लो सालभन्दा एक ग्रेडिङ चाहिँ घटेको हो, अर्थात् पछिल्लो साल चाहिँ यस कम्पनीको रेटिङ B+ रहेको थियो, तर पछिल्लो समय यस कम्पनीको आर्थिक गतिविधिहरू निकै नै कमजोर भएको हुनाले यस कम्पनीको एफपीओ रेटिङ चाहिँ घटेको हो। सो तपाईले फ्युचरहरूमा पनि यस कम्पनीसँग अथवा यस लघुवित्तसँग कारोबार गर्दाखेरि चाहिँ समयमा नै कारोबार हुनका लागि केही अप्ठ्यारो रहेको छ भन्ने बुझेर मात्रै कारोबार चाहिँ गर्नुपर्ने देखिन्छ। र यस कम्पनीको एफपीओ इस्यु म्यानेजर भने एनएमबी क्यापिटल लिमिटेड रहेको छ, जसले चाहिँ यस कम्पनीको एफपीओ निष्कासन र बाँडफाँडको काम चाहिँ गर्नेछ। अब भने चर्चा गरौँ यस कम्पनीको क्यापिटल स्ट्रक्चर सम्बन्धी। र दर्शकवृन्द, विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको हालको अथराइज क्यापिटल 100 करोडको रहेको छ, जुन चाहिँ 2080 सालमा यस कम्पनीले नयाँ सारथी लघुवित्त वित्तीय संस्था लिमिटेडसँग 1:1 को रेसियोमा मर्जर भइसकेपछि सेट भएको थियो र हालको यस कम्पनीको जारी पुँजी चाहिँ 79 करोड 17 लाख 22 हजार 59 रुपियाँ बराबरको रहेको छ। भने एफपीओ पश्चात यस कम्पनीको प्रोमोटर सेयर होल्डिङ चाहिँ 55 करोड 42 लाख 5 हजार 425 रुपियाँको हुनेछ, जुन चाहिँ यस कम्पनीको कुल जारी पुँजीको 70% हुनेछ भने यस कम्पनीको पब्लिक सेयर होल्डिङ चाहिँ 23 करोड 75 लाख 16 हजार 634 रुपियाँ बराबरको हुनेछ, जुन चाहिँ एफपीओ पश्चात मात्रै पेड अप चाहिँ हुनेछ। र यस कम्पनीको हालको चुक्ता पुँजी चाहिँ करिब 74.50 करोड बराबरको रहेको छ र बाँकी रहेको करिब 4 करोड 66 लाख बराबरको पैसा चाहिँ यस कम्पनीले पब्लिकबाट एफपीओ पश्चात चाहिँ उठाउनेछ। दर्शकवृन्द, अब भने लागौँ विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको हालको वित्तीय अवस्था सम्बन्धी जानकारीतर्फ। र यस भिडियोमा चाहिँ हामी तपाईहरूलाई यस कम्पनीको 084-85 को प्रक्षेपित वित्तीय अवस्थाको पनि जानकारी चाहिँ दिनेछौँ। र दर्शकवृन्द, यस कम्पनीको हालको रिजर्भ अर्थात् जगेडा कोष चाहिँ करिब 35.97 करोडको हाराहारीमा रहेको छ, जुन चाहिँ करिब डबल भएर 084-85 को आर्थिक वर्षमा 69.57 करोडसम्म चाहिँ पुग्ने अनुमान रहेको छ। र यस कम्पनीले 080-81 को आर्थिक वर्षमा कमाएको मुनाफा भने करिब 3.04 करोडको हाराहारीमा रहेको छ, जुन चाहिँ करिब 4.5 गुणाले बढेर 084-85 को आर्थिक वर्षसम्म 14.79 करोडसम्म चाहिँ पुग्ने प्रक्षेपण रहेको छ। र यस कम्पनीको हालको बुक भ्यालु प्रति किता 149.40 को एराउन्डमा रहेको छ भने यो पनि केही बढेर 084-85 को आर्थिक वर्षमा 208.19सम्म चाहिँ पुग्ने अनुमान रहेको छ। र दर्शकवृन्द, यस कम्पनीको हालको इपिएस अर्थात् प्रति सेयर आम्दानी 4 रुपियाँ 8 पैसा मात्रै रहेको छ भने यो पनि करिब 4 गुणाले बढेर 084-85 को आर्थिक वर्षमा 18.69 रुपियाँसम्म चाहिँ पुग्ने अनुमान रहेको छ। र यस कम्पनीको हालको कुल सम्पत्ति करिब 979.24 करोडको हाराहारीमा रहेको छ र यो पनि करिब 2 गुणा भएर 084-85 को आर्थिक वर्षमा 1632.93 करोडसम्म चाहिँ पुग्ने अनुमान रहेको छ। सो ओभरअलमा यस कम्पनीको वित्तीय अवस्था राम्रो देखिन्छ र आगामी दिनमा पनि यस कम्पनीको वित्तीय अवस्थामा चाहिँ राम्रै छलाङ मारिने चाहिँ अवस्था रहेको छ। तर पनि यस कम्पनीको हालको एनपिएल करिब 13 प्रतिशतको हाराहारीमा रहेको छ, जबकि ब्याङ्कहरूको एनपिएल नै बढेको अवस्थामा यस कम्पनीको एनपिएललाई पनि सामान्य मान्न सकिन्छ, किनकि देशमा अहिले आर्थिक मन्दी जस्तो रहेको छ। त्यसैले आगामी दिनमा यस कम्पनीको प्रक्षेपण अनुसारको वित्तीय विवरण हुन्छ भने तपाईहरूलाई यस कम्पनीको एफपीओ पर्यो भने निकै नै फाइदाजनक चाहिँ साबित हुन सक्नेछ।
दर्शकबिन, अब भने लागौँ यस कम्पनीको एफपिओ सेयर सम्बन्धी थप जानकारीहरूतर्फ र सुरुवातमा चाहिँ ओपन रेन्ज सम्बन्धी चर्चा गरौँ। र दर्शकबिन, विजय लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ अलरेडी नेप्सेमा लिस्टिङ भइवरी कारोबार गरिरहेको कम्पनी रहेको छ, जसको हालको सेयर मूल्य प्रति किता 757 रुपियाँ चाहिँ रहेको छ। सो यस कम्पनीको एफपिओ सेयर लिस्टिङ हुँदाखेरि जति सेयर मूल्य हुन्छ त्यति नै एफपिओ सेयरको पनि मूल्य हुने चाहिँ प्रावधान रहेको छ। अर्थात् एफपिओ सेयर लिस्टिङ हुँदाखेरि यस कम्पनीको सेयर मूल्य 800 हुन्छ भने तपाईँहरूको एफपिओ सेयरको भ्यालु पनि 800 अर्थात् 10 किताको 8000 रुपियाँ नै हुने चाहिँ रहेको छ। अर्थात् पहिलो सेयर कारोबार मूल्य नै यस कम्पनीको मार्केट प्राइस चाहिँ रहेको छ। र दर्शकबिन, हामीले यस कम्पनीको प्रोजेक्ट गर्न सक्ने म्याक्सिमम सेयर प्राइस भने 750 देखि लिएर 1000 प्लस रहेको छ, जुन चाहिँ तपाईँले यस कम्पनीको लागि रिस्क फ्री सेयर प्राइस पनि मान्न सक्नुहुन्छ। अर्थात् यो प्राइस रेन्जभित्र चाहिँ तपाईँले बेच्दाखेरि यस कम्पनीबाट ज्यादा मुनाफा चाहिँ एक्सपेक्ट गर्न सक्नुहुनेछ। र दर्शकबिन, यस कम्पनीले विगतमा चाहिँ राम्रो डिभिडेन्डहरू पनि बाँडेको छ। पछिल्लो समय चाहिँ लघुवित्तहरूमा केही क्राइसिस आएको हुनाले पनि यस कम्पनीले डिभिडेन्ड बाँड्न सकेको छैन, जबकि अन्य केही कम्पनीहरूले मात्रै डिभिडेन्ड चाहिँ अफर गर्न सकेका छन्। तर पनि यस कम्पनीले आगामी दिनमा भने तपाईँहरूको लागि आकर्षक डिभिडेन्ड चाहिँ अफर गर्न सक्नेछ, किनकि यस कम्पनीको वित्तीय अवस्था चाहिँ झनै सुदृढ हुने देखिन्छ। सो यस कम्पनीको एफपिओ पर्छ भने तपाईँले लङ टर्मको लागि होल्ड गर्दा पनि फाइदाजनक नै देखिन्छ र सर्ट टर्ममै सेल गर्नुहुन्छ भने 750 देखि लिएर 1000को एराउन्डमा बेच्दाखेरि तपाईँले यस कम्पनीबाट ज्यादा मुनाफा चाहिँ प्रफिट बुक गर्न सक्नुहुनेछ। र दर्शकबिन, तपाईँले यस कम्पनीको एफपिओमा 10 कितादेखि लिएर 1000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर पनि हाम्रो रिकमेन्डेसन भने तपाईँले यस कम्पनीको एफपिओमा जम्मा 10 किता मात्रै आवेदन दिनुहोस् भन्ने रहेको छ, किनकि इस्युड सेयर निकै नै कम रहेको छ। र यस कम्पनीको एफपिओमा तपाईँले मेरो सेयरबाट सजिलैसँग अनलाइन मार्फत चाहिँ आवेदन दिन सक्नुहुनेछ अथवा नजिकैको सियासमा मेम्बर ब्याङ्कमा गएर पनि यस कम्पनीको एफपिओ सेयर चाहिँ फिजिकल्ली खरिद गर्न सकिनेछ। र यस कम्पनीको एफपिओमा आवेदन दिनका लागि तपाईँहरूले एप्लिकेसन चार्जको रूपमा प्रति किता 100 रुपियाँ चाहिँ भुक्तान गर्नुपर्ने हुन्छ र ब्याङ्कको नियमअनुसार सियासपा चार्जको रूपमा बढीमा 5 रुपियाँ पनि तपाईँले यस कम्पनीको एफपिओको लागि चाहिँ छुट्याउनु पर्ने हुन्छ। सो तपाईँले मिनिमम पनि आफ्नो ब्याङ्क ब्यालेन्समा 1005 रुपियाँ एभाइलेबल ब्यालेन्स राखेर चाहिँ यस कम्पनीको एफपिओमा आवेदन दिन सक्नुहुनेछ। सो दर्शकबिन, आजलाई यति नै। भिडियो तपाईँलाई कस्तो लाग्यो, यदि मन पर्यो र जानकारीमूलक लाग्यो भने कृपया आफ्ना साथीभाइलाई पनि सेयर गरिदिनु होला। र यस्तै यस्तै नेपाली सेयर मार्केट तथा आइपिओ एफपिओ सम्बन्धी जानकारीमूलक भिडियोहरू चाहिँ हेर्नका लागि हाम्रो युट्युब च्यानल मापी स्टक्सलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ नभुल्नुहोला। सो दर्शकबिन, thanks watching this video.